एबी न्युज खबरले तयार पारेको सम्बोधन विशेष मध्यमाञ्चल कार्यक्रममा स्वागत छ। म राजु श्रेष्ठ। हामी यसै कार्यक्रम मार्फत यस समतल भूमिभित्र लुकेका समस्या मात्र होइन, सम्भावनालाई पनि खोजी खोजी यसै कार्यक्रम मार्फत उजागर गर्ने प्रतिबद्धता गर्दछौँ। सर्वप्रथम आउनुस् कार्यक्रम सुरु गरौँ साताभरिका विशेष खबरहरूबाट।
एसियाली विकास बैंकको सहयोगमा वीरगंजमा निर्माण भइरहेको अन्डरग्राउन्ड नाला 6 महिनाभित्र पूरा हुने भएको छ। वीरगंजमा आयोजित अन्तर्क्रिया कार्यक्रममा निर्माण व्यवस्थापन विशेषज्ञ भूपेन्द्रमान शाक्यले नाला निर्माणको 66% काम सकिएकाले अबको 6 महिनामा निर्माण सम्पन्न हुने बताएका हुन्। वर्षायामको बेला आदर्श नगर, पानी ट्याङ्की लगायतका क्षेत्र डुबानमा परिरहेको अवस्थालाई मध्यनजर गर्दै नगरभरि नै 450 करोड़को लगानीमा उक्त नाला निर्माण गर्न लागि हो। वीरगंजको बाइपासदेखि पूर्वतर्फ नेशनल मेडिकल कलेज हुँदै सिंगहा खोलामा ड्रेनलाई पुर्याइएको छ भने बाइपासदेखि पश्चिमतर्फ पावर हाउस हुँदै सिर्सिया खोलासम्म पुर्याइएको छ। नाला निर्माण गर्ने क्रममा भत्काइएका पक्की सड़क पनि पुनः निर्माण गरिने शाक्यले बताए। एसियाली विकास बैंकको सहयोगमा सीआईसी चिनिया ठेकदार कम्पनी र कालिका कन्स्ट्रक्सन कम्पनीले निर्माण गरिरहेको उक्त नाला वीरगंज नगरमा जम्ने पानीको समस्यालाई समाधान गर्ने विश्वास लिएको छ। कार्यक्रममा सहभागी वक्ताहरूले वर्षा शुरू हुनुभन्दा अघि नै निर्माण कार्य सम्पन्न गर्नुपर्नेमा जोड़ दिएका थिए।
दर्शकबिन, सेवाको लागि धन होइन मन चाहिन्छ, यो कुरो बंसीराम जयसवालले प्रमाणित गरिदिएको छ। आफ्नो घर परिवार सन्तान सबै छाडेर यति बेला अनाथको सेवामा लागि परेका छन्। आफ्ना सम्पत्ति मात्र होइन, आफू नै जीवनलाई समेत यसै अनाथालयको लागि समर्पित गरिसकेका छन्। 30 जना अनाथ बालबालिकाको सेवा गरिरहेका छन् र उनी यसमा उनको एक्लो प्रयास छ। हो, यसै सन्दर्भलाई लिएर रौतहट संवाददाता गौतम श्रेष्ठ र क्यामेरा पर्सन प्रणय शाहले तयार पारेको यो विशेष रिपोर्ट।
सेवा गर्न धन होइन मन चाहिन्छ भन्ने भनाइलाई चरितार्थ गरेका छन् रौतहट गरुडाका बंशीराम जयसवालले। आफ्नो धन मात्रै होइन, सिंगो जीवन नै अनाथहरूका लागि समर्पण गरेका एक वृद्धको समाजसेवा उदाहरणीय रहेको छ। विक्रम सम्वत 1992मा भारत पूर्वी चम्पारणको अरेराजमा जन्मिएका बंशीराम जयसवाल शिक्षकका रूपमा रौतहटको सन्तपुरमा आएका थिए। शिक्षक र गाविस सचिव हुँदा जोगाएको रकम र जोडेको जायजेथा सबै अनाथालयलाई सुम्पिएर अनाथहरूको सेवामा लागेका बंशीराम अहिले उमेरले 81 वर्षका भएका छन्। वृद्ध शरीर कमजोर हुँदै गएको छ, तर सेवाका भावना अझै उस्तै छ। निकै कमजोर आर्थिक अवस्थाबाट गुज्रिरहेको बंशीराम जयसवाल अनाथालयमा अहिले 30 जना बालबालिका रहेका छन्। सम्पत्तिको नाममा एउटा पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्कर छ, जसको आमदानीले नै बालबालिकाको खानाको जोहो हुने गर्दछ।
दर्शकबिन, सेवाको लागि धन होइन मन चाहिन्छ, यो कुरो बंसीराम जयसवालले प्रमाणित गरिदिएको छ। रौतहट निवासी बंसीराम जयसवालले आफ्नो सर्वस्व मात्रै होइन, आफ्नो जीवन नै अनाथालयको लागि समर्पित गरिसकेका छन् र त्यही अनाथालयमा यतिखेर 30 जना बालबालिकाहरू, अनाथ बालबालिकाहरू जो यहाँ बसेर खानपिन मात्रै होइन, शिक्षा, लालन पोषण सबै भइरहेको छ। र यसै सन्दर्भलाई लिएर आज हामी सम्बोधन विशेष मध्यमाञ्चल कार्यक्रम मार्फत रौतहटमै उनी अहिले यति बेला अस्वस्थ हुनुहुन्छ र उनलाई उनैको निवास अनाथालयमा पुगेर हामी केही कुराकानी गर्न गइरहेका छौँ र उहाँलाई सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो यतिखेर तपाईँको अनाथालयको प्राङ्गणमा छौँ हामी र यहाँ हामीले देख्यौँ पनि अनाथ बालबालिकाहरू जो यहाँ यही अनाथालयको शरणमा छन्। अनि यो अनाथालय खोल्नुपर्छ, आफ्नो सर्वस्व अनाथालयमा लाउनुपर्छ भन्ने प्रेरणा चाहिँ कहाँबाट मिल्यो यहाँलाई?
प्रेरणा घर परिवारको अब कलहले चाहिँ मलाई अब उताबाट मन खिन्न भयो मेरो। अब छोरा हुनुहुन्थ्यो, अब उसलाई मैले अब इन्जिनियर चाहे एमबिबिएस डाक्टर बनाउँछु भनेर मैले अठोट गरेको। जब उहाँ इन्जिनियर चाहे एमबिबिएस डाक्टर भइहाल्नुहुन्छ भनेदेखि म यो घरको कलहबाट बाहिर गएर जनसेवामा आफ्नो जीवन समर्पित गर्छु भनेर मैले अठोट गरेको। र त्यही अब मेरो कुरा मैले जुन अठोट गरेका थिएँ त्यो पनि पुरा भयो र त्यसै दिनदेखि मैले आज यसमा लागेको छु।
जस्तो यहाँको कति सन्तान?
दुईटा छोरा दुईटा छोरी
दुईटा छोरा दुईटा छोरीको के सबैको घर जाम भइसक्यो? अनि छोराहरू के इन्जिनियर डाक्टर भइसके?
सबै भाइ। एउटा इन्जिनियर हुनुहुन्छ, खानेपानीको सही हुनुहुन्छ।
अनि अर्को
अर्को चाहिँ अब उहाँले बिएड गरेर टिचिङको काम गर्नुहुन्थ्यो, अहिले चाहिँ पेट्रोल पम्प खोल्नु भएको छ, त्यही पेट्रोल पम्पमा आफ्नो
भने सबै आफ्नो सेट भइसके।
सबै सेट छ।
र त्यस पछाडि यहाँले पारिवारिक कलहको कारणले यो अनाथालय खोलेर बस्नु भएको। पारिवारिक कलह भन्नाले कस्तो, परिवारभित्रको यहाँलाई हेला गर्ने या के कस्तो, अलिकति बताइदिन मिल्छ?
बताइदिन्छु मैले। अब छोरा छोरी मेरो अब पढ्ने बेला आयो, बिहे गर्ने बेला आयो। त्यस बखतमा चाहिँ घर परिवारमा अब भाइहरूले या अरू परिवारहरूले अब यहाँको अब पारिवारिक खर्च बढी भयो, अब किन अब सँग बस्ने, अब त्यसैले मलाई मेरो मनमा बडा यो भयो कि हेर्नुहोस् न, अब यस्तो भाइहरूलाई पढाएँ, के के गरेँ, अब आज यस्तो बेलामा उनीहरूलाई मलाई अब यस्तो गरिरहेछन् भनेर मैले मेरो मनमा
ए भनेपछि यहाँले सकुन्जेल पढाउनु भयो, एउटा मान्छे बनाउनु भयो, जब यहाँलाई आवश्यकता पर्यो त्यति बेला उनीहरूले सहयोग गरेन, त्यही विरक्तिले गर्दाखेरि उहाँ यहाँ आउनुभएको।
गरेन।
यहाँ चाहिँ आनन्द छ।
आनन्द छ, एकदम धेरै आनन्द छ।
अनि यहाँको श्रीमती पनि धर्मपत्नी पनि त हुनुहुन्छ, उहाँ यहीँसँगै हुनुहुन्छ?
हुनुहुन्न। अब उहाँको सोचाइ र मेरो सोचाइमा भिन्नता छ।
जस्तै
जस्तै मैले अब यो संसारभरिको मानिसहरू सबै आफ्नै हुन्, बच्चाहरू आफ्नै हुन्। अब उहाँको भनाइ के छ, उहाँको सोचाइ के छ भनेदेखि मेरो आफ्नो छोरा छोरी के अरे नाति नातिनी नै हाम्रो हो, यिनीहरू नै हाम्रो हो। मैले त्यसबाट बाहिर गएर त्यो त छ, ठिक छ, त्यो पनि छ, तर अरू पनि जुन छ त्यो पनि आफ्नै हो। तिनीहरूलाई हेला गर्नु हुँदैन। अनाथ छन्, अब दुःख अशक्त छ, अब उनीहरूलाई त पनि माया गर्नुपर्छ, सेवा गर्नुपर्छ नि। त्यसैले मैले अब मेरो उहाँसँग कुरा मिलेन,
यहाँको अनुसार चाहिँ हाम्रोलाई त हामी छँदैछौँ, जो अनाथ छन् उनीहरूलाई पनि हामीले माया गर्नुपर्छ र उहाँको भनाइ चाहिँ होइन, हाम्रोलाई नै हामीले माया गर्नुपर्छ।
माया गर्नुपर्छ।
त्यही कुरो नमिलेको कारणले गरेर यहाँ आएर अनाथालय खोलेर एक्लै बसिरहनु भएको छ, जबकि यहाँसँग यहाँको घर परिवार सबै छ।
सबै छ।
कोही आउनुहुन्छ उहाँहरू,
आउनु त आउनुहुन्छ, आउनुहुन्छ, कुराकानी।
कुराकानी हुन्छ, तर जाने चाहिँ यहाँ गर्नुहुन्न। यहाँ तपाईँ घर जानुभएको छ?
अब केही घर त आज मैले खोलेको 21 वर्ष जति भयो, सायद 4-5 चोटि गएको होला घरमा 21 वर्षको भित्रमा।
कहिले पनि घरको याद आउँदैन?
आउँदैन, के को याद आउनु।
अनि यो जस्तो अनाथ बालबालिकालाई कस्तो हिसाबले लिएर आउनुहुन्छ? मान्य तपाईँको कुनै एउटा मापदण्ड छ कि? जस्तै
जस्तै अब हाम्रो 5 वर्ष पुरा भएको बालबालिकाहरूले राख्ने, उसको गाविसबाट उसको आमा बुबाको मृत्यु दर्ता, उसको जन्म दर्ता, सिडिओको सिफारिस, यही छ हाम्रो।
ए त्यो चाहिँ चाहिन्छ अनिवार्य रूपमा।
चाहिन्छ। 5 वर्ष पुरा भएको, 10 वर्ष ननागेको बच्चाहरूले राख्ने
कतिजना छन् यति बेला तपाईँको यो अनाथालयमा?
बच्चाहरू त्यही त 30 जना हुन्छ।
30 जना छन्।
त्यही।
अनि यसको भरण पोषण लालन पोषणको लागि खर्च चाहिँ कहाँबाट आउँछ?
खर्च त सुरुदेखि नै मैले अनाथालय सञ्चालन गरेको बेलामा मैले आफ्नो एउटा ट्याङ्कर लिएको थिएँ।
के लिनुभएको थियो?
ट्याङ्कर पेट्रोलियम ढुवानी गर्ने एउटा गाडी हुन्छ, त्यो पेट्रोलियम ट्याङ्करी, त्यही टेम्पोररीको आम्दानीबाट खास गरेर मैले यो सञ्चालन गर्छु र अरू
Petrol tanker.